नमस्कार, यो हो सूर्य खबरमा तपाईहरूलाई स्वागत छ। सूर्य जसरी चम्किन्छ, हामीले यो देशको भ्रष्टाचार निर्मूल जसरी सूर्य चम्केर पोल्दछ त्यसै गरी भ्रष्टाचारहरूलाई पोल्ने कसरी वातावरण बनाउनु पर्दछ त्यो वातावरण पनि हेर्न हामी गइरहेका छौँ। यो देशमा भ्रष्टाचारहरू मौलाइरहेको छ। यो देशमा भ्रष्टाचारहरू सरकारले संरक्षण गरिरहेको छ। दिनौँ भ्रष्टाचारका काण्डहरू आइरहेका छन्। आजको ट्याममा भ्रष्टाचार भनेको दाल भात तरकारी जस्तै बिहान बेलुकी खाने खाना जस्तै भएको छ। किन यो देशमा भ्रष्टाचार मौलाइरहेको छ? यो भ्रष्टाचारका निम्ति सरकारले के गरिरहेको छ? किन सरकारमै बसेकै ओहदाका ठूला मानिसहरूले नै भ्रष्टाचारहरूलाई काखी च्यापिरहेका छन् त? किन भ्रष्टाचारहरूको पालन पोषण गरिएको छ त? किन हाम्रो देशमा सबैभन्दा धेरै विश्वमै अङ्क गणितका हिसाबले हेर्ने हो भने हाम्रो देशमा किन सबैभन्दा धेरै भ्रष्टाचार भएको लिस्टको नम्बर 1 मा पर्दछ? किन अहिले यति बेला आएको केही गरौँ भन्ने हुटुटीका साथ आएका नयाँहरूलाई किन सरकारले पेलिरहेको छ त? र अझै बेला हेर्न सक्ने हो भने अझ यो परिस्थितिमा सरकारले के गरिरहेको छ? यति बेला ठेकदार सांसद कान्छारामको लापरवाहीले वीरेन्द्रनगरमा 15 सडकहरू अल्पत्र परेका छन्। यति बेला सहकारी ठगीहरू खुल्याम हिँडिरहेका छन्, तर सहकारी पीडितहरू भने यति बेला रुँदै बसेको अवस्था छ। रुँदै बसेर आफ्नो न्यायको लागि खोज गरेका छन्, तर सहकारी पीडित भने खुलम खुला रूपमा हिँड्दा पनि सरकारी भ्रष्टाचारीहरू यति बेला सरकारले किन जोगाइरहेको छ त? यी र यस्तै समस्याको समाधान गर्ने उपाय र यस्तै उठानहरू हामी गर्ने गर्दछौँ यो कार्यक्रम मार्फत। यो हो सूर्य खबर मार्फत हामीले दिने यस कार्यक्रमबाट सिधा जनताको सामु दिने प्रत्यक्ष प्रसारण मार्फत आइसकेका छौँ, हामी उपस्थिति भइसकेका छौँ। कृपया तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। म तपाईँहरूलाई फेरि एकचोटि रिपिट गर्छु, यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला, ताकि हामीले दिने नयाँ समाचार अर्थात् नयाँ जानकारीहरू सिधा तपाईँहरूसँग नोटिफिकेसन आइपुगोस् र तपाईँलाई जानकारी होस्। ठेकेदार सांसद कान्छारामको लापरवाहीले वीरेन्द्रनगरमा 15 सडक अल्पत्र परेको अवस्था छ। सुर्खेत कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरको EIP क्षेत्रको 15वटा सडक राजनीतिक पहुँच र शक्ति दुरुपयोगको जीवन साक्षी बनेको छ। नेपाली काङ्ग्रेसका सांसद एवं पूर्व जलस्रोत राज्य मन्त्री पूर्णबहादुर तामाङ कान्छारामको निर्माण कम्पनी कान्छाराम कन्सल्टेन्सीले जिम्मा लिएको 15वटा सडक वर्षौंदेखि अल्पत्र अवस्थामा छ। वीरेन्द्रनगर सहरी प्लानिङ क्षेत्र अन्तर्गतका वडा नम्बर 7, 8 र 10 मा पर्ने सडक VIP क्षेत्रका हुन् भने जहाँ प्रदेशका महत्त्वपूर्ण सरकारी कार्यालयहरू समेत मन्त्रालयहरू र विशिष्ट व्यक्तिहरूको समेत बसोबास हुने गरेको छ। विडम्बना यही महत्त्वपूर्ण क्षेत्रको विकास निर्माणको जिम्मा लिएको कम्पनीले नै सरकार र जनतालाई एकैसाथ धोका दिएको छ। विवरण अनुसार कान्छाराम कन्सल्टेन्सीले 5014 मिटर सडक कालोपत्रे सहित निर्माण सम्पन्न गर्ने गरी 2078 भदौ 17 गते 12,94,37,462 रुपियाँमा ठेक्का सम्झौता गरेका थिए। ठेक्का सम्झौता अनुसार 2079 फागुन 28 गतेभित्र सम्पूर्ण काम गरिसक्नुपर्ने थियो, तर तोकिएको समय सीमाभित्र गुर्जिएको 1.5 वर्ष बितिसक्दा पनि आयोजनाको समग्र भौतिक प्रगति जम्मा 41% मात्रै छ। पहिलो म्यादमा काम नभएपछि आयोगको म्याद 2081 मङ्सिर 20 गतेसम्मका लागि थपिएको थियो। यद्यपि थपिएको म्यादमा पनि निर्माण कम्पनीले काम कुनै चासो देखाएन। मङ्सिर यता आयोजनाको म्याद थप्न भनिएको छ, न निर्माणाधीनले काम गरेको छ, न कसैले चासो नै दिएको छ। पूर्वाधार विकास निर्देशालयमा इन्जिनियर प्रेम प्रसाद चन्द्र पाण्डेका अनुसार यो निराशाजनक प्रतिबीच पनि ठेकेदार कम्पनीले कुल ठेक्का रकमको करिब 30% भुक्तानी लिइसकेका छन्। पहिलो म्यादमा काम नभएपछि आयोजनाको म्याद 2081 मङ्सिर 20 गतेसम्मका लागि थपिएको थियो। यद्यपि थपिएको म्याद पनि निर्माण कम्पनीले काम कुनै चासो देखाएको छैन। मङ्सिर यता न आयोगको म्याद थप भएको छ, न निर्माणाधीन कामहरूले कामै गरेको छ। यस्तो अवस्थामा गम्भीर भएर सोच्नुपर्ने अवस्था छ। यो समस्या पनि यति बेला सरकार सुइक्क पनि एक शब्द बोलेको छैन। सरकार बोल्न कसरी सक्दछ त? यो सरकारमा यति बेला यति भएको छ कि अहिले भर्खरै गएको रुसमा गएको 8.8 म्याग्निच्युमको शक्तिशाली भूकम्पभन्दा पनि अझ फैलिएको छ। भ्रष्टाचार यसरी मौलाएको छ। भ्रष्टाचारका कुरा गर्ने हो भने विश्वमै नभएको नम्बर 1 मा नेपाल परेको छ। कुनै पनि देशमा, विश्वमा कुनै पनि देशमा कति भ्रष्टाचार भएको छ भनेर यकिन गर्ने हो भने हाम्रो देश नेपाल एक नम्बर लिस्टमा परेको छ। यस्तो गम्भीर, यस्तो नालायकपन भएको छ। यति बेला कहीँ गएर मुख देखाउँदा पनि, विदेशीसँग कुरा गर्दा पनि छाछा छाछा भ्रष्टाचारीको देशको मानिस भनेर चिनिने अवस्था आएको छ। कि त भने एक टाइममा हामी वीर गोर्खालीका सन्तान, यानि कि जो अङ्ग्रेजसम्म नझुकेको हामी नेपाली भनेर चिनिन्थ्यो र हामीलाई स्वागत गर्दथे, अर्थात् हामी गरिब भए पनि सबैले मान्ने गर्दथे। आखिर नेपालमा शक्तिशाली छ है, नेपालका जनताहरू एकजुट छन् है भन्ने हुन्थ्यो। नेपालका जनताहरूले आफ्नो देशको लागि जे पनि गर्न सक्छन् है भन्ने हुने थियो र त्यस्तो थियो पनि। तर अहिलेका नेताहरूले घाँस बाँस कपास शिक्षा स्वास्थ्यको कुरा त परै जाओस्, यहाँ आफ्ना देशभित्र भएका खोला नाला समेत बेचेर खाएको अवस्था छ। यति बेला बेच्नलाई केही राखेका छैनन्। कर्णाली बेचिसके, महाकाली बेचिसके, सेती बेचिसके, भेरी बेचिसके, कालापानी लिपुले लिम्पियाधुरा सबै बेचेर खाइसके। यस्तो पुर्खाले त्यति बेलाका गर्भवती महिलाहरूले, त्यति बेलाका वृद्ध केटाकेटी सबैले नेतृत्व गरेर यो देशलाई ढुङ्गा मुढा हानी हानी बचाएको देशलाई यति बेलाका नेताहरूले बेचेर खाइसकेका छन्। यस्तो गम्भीर अवस्थाबाट गुज्रिरहेको छ देश, यस्तो गम्भीरता छ। यसरी देश बेच्नेहरूले, यसरी आमा बेच्नेहरूले, यो देश बेच्नेहरू, अर्थात् यो देश बेच्नु भनेको आमा बेच्नु जस्तो हो। यस्तो बेच्ने यस्ती भ्रष्टाचारी नेताहरूले जनतालाई घाँस बाँस कपास शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्छन् भने कुनै पनि आश नगर्दा हुन्छ, किनभने आश गर्नुको कुनै ठाउँ छैन। जसले देशलाई बेच्न सक्दछ उसले देशमा रहेका जनतालाई घाँस बाँस कपासको सुनिश्चितता गर्छ भन्ने कुनै पनि ग्यारेन्टी हुँदैन। तसर्थ यहाँ अब केही गर्नुपर्छ भन्दै आएका हुटहुटीका साथ हामी गर्नुपर्छ, देशलाई हामीले परिवर्तन गर्न सक्छौँ भन्दै आएका नयाँहरूमाथि पनि यति बेला सरकार लामबद्ध भएर लागिरहेको छ। सरकारको यो यस्तो प्रवृत्तिले गर्दा यति बेला निकै गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको छ। यति बेला सडकबाट सदनबाट नयाँहरूले अर्थात् जनताहरूले आक्रोश पोखिरहेका छन्। अब आउने 84मा जनताहरूले नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एमालेहरूलाई पछाडि पार्नुपर्ने भनिरहेका छन्। माओवादी एमाले काङ्ग्रेस राम्रो भए तापनि त्यहाँभित्र ह्यान्डलिङ गर्ने नेतृत्व राम्रो नभएको यति बेला गुनासो आइरहेको छ। भ्रष्टाचारीहरूलाई लिप्त रूपमा सरकारले बचाइरहँदा यति बेला निकै गम्भीर भएको छ। यति बेला सहकारी ठगीका नाइकेहरू खुलेम खुला हिँडिरहेका छन्, आफ्नो छाती खुलेर हिँडिरहेका छन्, तर सरकारले केही गर्न सक्दैन, उल्टो काखी चेप्ने गरेको छ। जो सहकारी पीडितहरू भनिएका छन्, जसले घाँस बाँस कपासमा काटी काटी आफ्नो खर्च कटाई कटाई जो जम्मा गरेको पैसा हो, त्यो पैसाबाट पनि अहिले जम्मा गरेको पैसा खाएर हिँडिसक्यो, तर तिनीहरूले न्याय पाउँछ भनेर सहकारी पीडितहरूले न्याय पाउन सक्ने अवस्था छैन। यति बेला कोही राजतन्त्रहरू अब राजा ल्याउनु पर्छ, राजा नभएसम्म देश चल्दैन भन्नेहरू पनि विभाजित भइरहेका छन्। आफैमा आफैभित्र उनीहरूको केही मिल्न सकिरहेको छैन, आफैभित्र उनीहरू लिप्त छन्। अब यहाँ गणतन्त्रबाजी राजाबाजी भन्दा पनि जसले राम काम गर्छ त्यसैलाई अब सबैले चुन्नुपर्ने अवस्था छ। त्यसैले भगवानको नाम मन्दिर होइन, भगवान मनबाट गर्नुपर्छ भन्ने कुरा जस्तै भयो।